0.4% अफ शिक्षा यो विज्ञान प्रविधि मन्त्रालयको फिस्कल स्पेसले हामीले धेरै कुरा गर्नुपर्नेछ। त्यसकारण यसमा जति धेरै हामीले एभिडेन्स बेस्ड डिसिजन मेकिङ गर्न सक्छौँ, जति धेरै इनोभेटिभ तरिकाले सोच्न सक्छौँ, त्यति नै हामीले हाम्रो भविष्यलाई सुदृढ गर्न सक्छौँ, जग बसाल्न सक्छौँ। त्यसकारण मैले यहाँहरूलाई निवेदन गरेँ, यो मन्त्रालयको इम्पोर्टेन्स क्यारी गर्ने यहाँहरू हुनुहुन्छ। हामी जतिजना छौँ यो शिक्षा मन्त्रालयमा, शिक्षकहरू, कर्मचारीहरू, यो हाम्रो इकाइका प्रमुखहरू, यहाँहरू नै हो। देश उँभो लाग्छ, तल लाग्छ, माथि लाग्छ, त्यो डिटर्मिन गर्ने एन्टिटी नै तपाईँहरू हो, यो मन्त्रालय हो। यस्तो महत्त्वपूर्ण मन्त्रालय छ। त्यसकारण मैले यहाँहरू सबैलाई के निवेदन गरेँ, यसको इम्पोर्टेन्स आत्मसात गरौँ र हामीले गर्न सक्ने जति, हाम्रो क्षमताले भ्याउने जति भविष्यलाई चाहिँ नि सुनिश्चित गरौँ। हामीले पटक पटक सुनेको हेम्प लिगलाइज गर्ने भन्ने सुनेका छौँ। तपाईँले गार्मेन्ट इन्डस्ट्रीको मान्छेहरूसँग बस्नुहोस्, टेक्नोलोजी नै छैन। हेम्प यत्तिकै त बल्दैन, हेम्पलाई कटनसँग मिक्स गर्नुपर्छ, हेम्पलाई सिल्कसँग मिक्स गर्नुपर्छ। त्यो विभ गर्ने, त्यो थ्रेड गर्ने टेक्नोलोजी नेपालमा छैन। त्यो टेक्नोलोजी कहाँबाट आउँछ? यो मन्त्रालयबाट आउँछ। त्यो लेभलको महत्त्वपूर्ण मन्त्रालय हो, देशको आर्थिक स्रोत जुटाउने मन्त्रालय हो, त्यसको लागि चाहिने जनशक्ति जुटाउने मन्त्रालय हो। त्यसकारण मैले यहाँहरू सबैलाई निवेदन के गर्न चाहेँ, यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले काम गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ। मलाई मेरो साथीले भन्नुहुन्छ, पुण्य पुग्यो तिम्रो, काम सेवा गर्ने मौका पायो। म यहाँहरूलाई पनि त्यही नै भन्छु, यहाँहरू सबैको पुण्य पुगेर यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले देश र जनताको सेवा गर्ने मौका पाउनु भएको छ। यो मौकाको भरपुर प्रयोग गर्नुहोला। म शिक्षा समितिमा नै बस्नेवाला छु, म कतै जानेवाला छैन। र यो छोटो कार्यकालमा यहाँहरूले देखाउनु भएको सद्भाव, यहाँहरूको सपोर्टको लागि म हृदयदेखि नै यहाँलाई धन्यवाद भन्न चाहन्छु। बट म जहिले पनि आउँ रहँ। Thank you very much. नमस्कार।
एउटा राजनीतिक नेतृत्वसँग नै राज्य सञ्चालनको दायित्व हुन्छ। मान्य प्रधानमन्त्री र मान्य मन्त्रीज्यूहरू संसदप्रति सामूहिक रूपमा उत्तरदायी हुने र मान्य मन्त्रीज्यू चाहिँ प्रधानमन्त्री र संसदप्रति व्यक्तिगत रूपमा उत्तरदायी हुने हाम्रो संवैधानिक प्रावधान र सचिव चाहिँ यता नीतिगत व्यवस्थामा मन्त्रीप्रति उत्तरदायी हुने र प्रशासनिक कार्य सम्पादनमा मुख्य सचिवप्रति उत्तरदायी हुने हाम्रो प्रशासनिक विन्यासभित्र रहेर काम गर्ने हाम्रो चाहिँ जुन अभ्यास छ र प्रशासनिक नेतृत्वले प्रशासनको जिम्मा लिने, राजनीतिक नेतृत्वले नीतिगत व्यवस्थाको जिम्मा लिने र कार्यक्रम कार्यान्वयनको, नीति कार्यान्वयनको सन्दर्भमा निर्देशन, नियन्त्रण, समन्वय गर्ने अधिकार मान्य मन्त्रीज्यूहरूसँग रहन्छ। त्यो अनुसार नै मान्य मन्त्रीज्यूले आफ्नो एउटा कुशल, दक्षतापूर्ण, एउटा प्रभावकारी, एउटा नलेजमा आधारित, कन्टेन्टमा आधारित एउटा भूमिका प्रष्ट रूपमा देखिन्थ्यो। त्यसमा हामी सहभागी भएर काम गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ र हामी कर्मचारीको तर्फबाट जो जहाँ जे भूमिकामा थियौँ हामीले पनि आफ्नो प्रयत्न गऱ्यौँ र मन्त्रालयको कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउनको लागि हामीले सहकार्य गर्ने प्रयास गऱ्यौँ।
जनताहरू धेरै सचेत भएका छन्, सङ्गठित भएका छन्। शान्तिपूर्ण ढङ्गले नै परिवर्तनमा जानुपर्छ भन्ने सबैको मानसिकता विकास भएको छ। लोकतन्त्र, मानव अधिकार, शान्ति र विकासमा सबैको अभिरुचि छ। हिजो भएका गल्ती कमजोरीहरू पनि सच्याएर जाने खालकै विकासको चाहिँ प्रवृत्तिको विकास भइरहेको छ। त्यसैले तपाईँहरू आशावादी भएर अगाडि बढ्नुहुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अशान्तिको कुरा छ, हिंसाको कुरा छ, यो कुरामा जुन चिन्ता छ त तपाईँहरू निर्ढुक्क भयो हुन्छ। मैले चाहिँ एउटा विकल्प मैले देखेको के भने अब जनआन्दोलन र सशस्त्र आन्दोलनमा धेरै फरक छ होइन, त्यसका धेरै फरक छन्। अब हामी चाहिँ जनआन्दोलनको पक्षधर होइन, जनताको चेतना, जनताको मत, जनताको विश्वासबाट समाजलाई धेरै माथि विकासको उचाइमा पुर्याउन सकिन्छ भन्ने मान्यता राख्ने हामीहरू हौँ। त्यसैले हिजो कम्युनिस्ट पार्टीलाई आलोचना गर्दा सर्वसत्तावादी हैन, अब सशस्त्र सङ्घर्ष गर्ने, सशस्त्र सङ्घर्षकोबाट मात्रै चाहिँ सत्ता जन्मिन्छ भन्ने, जुन सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने चाहिँ धेरै घोकेर हिँड्ने जुन प्रवृत्ति थियो त्यसको विकल्प आइसकेको छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ नि राम्ररी ग्रहण गर्नलाई पनि म भन्न चाहन्छु। वास्तवमा सत्ता जन्मिने भनेको चाहिँ जनताको मतबाट, विश्वासबाट हो। जसरी हामी रक्तदान गर्दा जीवनदान भन्छौँ, त्यस्तै गरेर राष्ट्रको जीवनको लागि मतदान हो। इच्छा आकाङ्क्षा भन्ने कुरा फरक कुरा हो, पार्टीको आवश्यकताको कुरा हुन्छ। र त्यसपछि त फेरि कहाँ दुईबाट पनि पछि चाहिँ फरक हुँदै गयो। जब पछि चाहिँ निर्वाचन क्षेत्रहरू बढ्दै गए, बढ्दै गएपछि त म सायद 2बाट 3 पनि भयो। अहिले अलि पुरानो कुरा हो, बिर्सेको पनि हुनसक्छ मैले।
ठुला दलहरूले साना दलसँग सहकार्य गरेर होइन, ठुला दलहरूले आफैले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। त्यही मान्यताको आधारमा आज एकपटक फेरि चौथो पटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा संयुक्त सरकार बन्ने स्थिति तयार भएको छ। यो स्थितिले कुनै आशंका र डर नागरिकमा पनि छ, पत्रकारमा पनि छ, हामी सबै बिचमा छ। यो आशंका र डर अहिलेको सरकारले तोड्न सक्यो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेमा नयाँ खालको विश्वास सिर्जना हुन्छ र मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु। समस्या समाधान गर्न काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ र मात्रै समाधान गर्न सकिन्छ भनेर काङ्ग्रेसले महसुस गर्यो। उसले 72 साललाई सम्झियो, 62-63 सालको जनआन्दोलन सम्झियो। अहिलेको प्रचण्डजीले 32 सिटलाई जादुमय सिट भन्नुभयो। त्यो जादुमय सिटले त्यसले राष्ट्र र जनताको बिचमा सुरुवात गरेको अराजकतालाई, असुस्थतालाई र प्रचार र नौटङ्कीलाई, स्टन्टबाजीलाई, अनि जब जब मुलुकमा समस्या आउँछ, समस्या आउने बित्तिकै उहाँलाई लाग्छ। हिजो कति अस्थिरता र ढुलमुले छ भन्ने कुरा 79मा काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्नुभयो। चुनावको नतिजा नआउँदै फेरि नेकपा एमालेसँग मिलेर उनीहरूसँग सरकार बनाउनु भयो। हामीलाई त गठबन्धन तोड्नु थियो नीतिगत रूपमा, हाम्रो त लक्ष्य त्यही थियो। गठबन्धन तोडिनु भयो भने माओवादीलाई समर्थन गऱ्यौँ। अनि त्यसपछि फेरि राष्ट्रिय सरकार बनाउनुपर्छ, सहमति सरकार बनाउनु पर्छ भने कसले मन्त्रणा गरेर थाहा छैन, कसले मन्त्रणा गरेर थाहा छैन, काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्छ भनेर उहाँ जानुभयो, हामीलाई धोका दिनुभयो। त्यति बेला हामीले सह्यौँ। फेरि हामी त खोजिरहेका थियौँ नीतिगत रूपमा, हामी यो गठबन्धन तोड्छौँ, यो गठबन्धन तोडेर भोलि दुई ध्रुवीय राजनीति बनाउँछौँ, दुईटा दलहरू चुनावमा आएर सदनमा जान्छन्, एउटा प्रतिपक्ष र विपक्ष बन्ने छ। अबको सिस्टम टु पोलर सिस्टम हो, दुई ध्रुवीय सिस्टम हो, यो अनगिन्ती पार्टीहरूको कुनै अर्थ छैन भनेर हामीले घोषणा गऱ्यौँ। फेरि मौका पायो, हामीले सरकार बनायौँ। त्यो हाम्रो नीतिगत कुरै थियो। र जब हाम्रो प्रचण्डजी मोदीलाई बधाई दिन भारततिर जानुभयो, भारत जाने बित्तिकै के हुन्छ प्रचण्डलाई थाहा छैन। उहाँका इन्द्रियहरू, ज्ञानेन्द्रियहरू कति धेरै चलपनाउँछन्, के छ भारत र उहाँको बिचको कनेक्सन कसैले त भन्ने गर्छन्, किनभने यो सशस्त्र सङ्घर्ष पनि उहाँकै वैचारिक, भारतकै वैचारिक नेतृत्व पनि भन्ने गर्नेहरू छन्। मलाई त त्यस्तो लाग्दैन। यहाँ 12 बुँदेसम्म आउन पनि भारतकै हात छ भनेर प्रचार गर्ने गर्छन्। के के सम्झौता छ, दक्षिणको सरकार छ, दक्षिणको स्रोत छ प्रचण्डजीको। अहिले पनि मोदीजीलाई बधाई दिन जानुभयो, फर्केर आउने बित्तिकै अब एमाले सरकारबाट हटाउनुपर्छ तानाबाना भन्नुभयो।